नमस्कार, म भूपेन घरती मगर आज नयाँ भिडियोको साथमा उपस्थित भएको छु। आज हामी फरक विषयवस्तुमा रहेर केही कुराकानी गर्नलाई एकजना अतिथिसँग उपस्थित भएका छौँ। हामी कहिले नयाँ प्रतिभासँग, कहिले खोजमूलक कुरा, कहिले अनौठो कुराहरू, विभिन्न कुरालाई तपाईँहरूमाझ हामी सम्प्रेषण गर्ने गर्दछौँ। आज हामी फरक विषयवस्तुमा रहेर र फरक व्यक्तिसँग आज हामी कुराकानी गर्दैछौँ। आज हामी गङ्गादेव गाउँपालिकाको यो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ ताप्ला बजार छ। यो खोला साइडमा रहेको बजारलाई स्क्रिनमा लिएर हामी आज केही भिडियो बनाउन, यही केही कुराकानी गर्नलाई यहाँ तपाईँमाझ उपस्थित भइसकेका छौँ। म आजको अतिथिसँग चाहिँ कुराकानीतर्फ लाग्छु। नमस्ते, स्वागत छ यहाँलाई।
हजुर सर नमस्ते।
हजुरको शुभ नाम भनिदिनु न।
मेरो शुभ नाम चाहिँ बिमल खड्का, मेरो ठेगाना चाहिँ गङ्गादेव गाउँपालिका वार्ड नम्बर 6 रातामाटा।
रातामाटा। एउटा तपाईँ युवा राजनीतिज्ञ पनि भन्छु म, है?
हजुर सर।
त्यसरी चिन्न सक्छौँ हामी तपाईँलाई चाहिँ कसरी चिन्न सक्छौँ?
होइन, अब धेरै कोणबाट मलाई चिन्न सक्नुहुन्छ। अब चाहिँ म एउटा चाहिँ समाजसेवी पनि हो।
हजुर, हो
म चाहिँ युवा नेतृत्व गरेर अहिले राजनीतिमा पनि होमिएको झन्डै 2 वर्ष जति भयो।
हो। तपाईँ एउटा वडा नम्बर 6 को वडा सदस्य पनि हुनुहुन्छ, एउटा सामाजिक कार्यहरू पनि गरिराख्नु भएको छ।
हजुर सर। हजुर सर।
हरेक दुःख सुखमा हरेक व्यक्तिहरूलाई जुन तह तब्काबाट हुन्छ, जसरी हुन्छ तपाईँले सपोर्टेड गरिराख्नु भएको छ।
हजुर सर।
त्यो अब एउटा सामाजिक सञ्जालबाट तपाईँले एउटा नेतृत्व पनि गरिराख्नु भएको छ।
हजुर सर।
अब एउटा समाजसेवीको र एउटा युवा राजनीतिको, एउटा युवा लिडरको त्यो छाप बसालिरहँदाखेरि कस्तो खालको तपाईँले अरूबाट कमेन्टेड पाउनुहुन्छ, कस्तो खालको भन्नुहुन्छ तपाईँलाई चाहिँ यो समाजसेवा कार्य, युवा राजनीतिज्ञ, एउटा युवा लिडर भएको हिसाबले तपाईँलाई यो पेरिफेरीमा तपाईँलाई चिन्ने व्यक्तिहरूले कस्तो खालको, के खालको कुरा चाहिँ तपाईँलाई आशय जनाउनुहुन्छ तपाईँ यसो भेटघाटमा चाहिँ?
होइन, निस्वार्थ रूपमा चाहिँ कुनै पनि विभेदकारी ढङ्गले चाहिँ सेवा नगरेर समग्र रूपमा मैले जुनसुकै पार्टीको आस्था विचार राखे पनि मेरो चाहिँ सहयोग गर्ने भावना चाहिँ सबैसँग सम्मानजनक भएको हुनाले निस्वार्थ सेवा गर्ने एउटा सेवकको रूपमा चाहिँ काम गरिरहेको छु र मेरो चाहिँ आदरणीय जनसमुदायहरूले र 6 नम्बरवासीहरूले र सिङ्गो चाहिँ गाउँपालिकावासीहरूले त्यसरी नै चिन्नुभएको छ।
अब यति बेला गङ्गादेव गाउँपालिकाकै केही पेरिफेरीमा रहेर हामी कुराकानीलाई जोडौँ। गङ्गादेव गाउँपालिका धेरै विवादित पर्ने गाउँपालिका पनि हो र गङ्गादेवका गतिविधि हरेक कुराहरू विवादित नै बन्छन्। के छ तपाईँको भनाइ चाहिँ के छ एउटा?
गङ्गादेव गाउँपालिकाको र सरकारको तर्फबाट चाहिँ म समग्र हाम्रो गङ्गादेववासीहरूमा क्षमा प्रार्थी छु, किनभने हामी एउटा सेवकको रूपमा चाहिँ जनप्रतिनिधि भइसके पश्चात हामीले समाजमा भने जस्ता कामहरू गर्न सकेनौँ, हामी चाहिँ हाम्रो जनताहरूलाई सेवा दिन सकेनौँ। त्यसमा चाहिँ म एकदम दुखी छु, किनभने हामी जनप्रतिनिधिको काम कर्तव्य के हो भन्ने चाहिँ बोध नगरेरै हामी चाहिँ व्यवहारिक रूपमा हिँडेको अवस्था छ अहिले। त्यसकारण गङ्गादेव गाउँपालिका एकदम विवादमा पुगिरहेको छ।
अब जस्तो एउटा तपाईँ आज हामीले तपाईँसँग कसरी पनि कुराकानी गर्दैछौँ भने एउटा तपाईँ एउटा युवा लिडर र केही विश्लेषण गर्न सक्ने क्षमतावान युवा भएको हुनाले पनि आज केही कुराकानी हामीले तपाईँसँग जोडेका हौँ।
हजुर सर। हजुर हजुर सर।
यसो बाहिरको मान्छेले विश्लेषण गर्दा त्यहाँका जनतै त्यस्तै हुन् कि, त्यहाँका जनप्रतिनिधि त्यस्तै हुन् कि भन्ने टाइपको कुराहरू चाहिँ उहाँले व्यक्त गर्नुहुन्छ। के लाग्छ तपाईँलाई, यहाँको जनता गलत हुन् कि जनप्रतिनिधि गलत हुन् कि?
अहिले समग्र रूपमा चाहिँ भन्नुपर्दा चाहिँ जनताहरू गलत होइनन्, हाम्रो चाहिँ जनप्रतिनिधिहरूको चाहिँ प्रमुख चाहिँ कारक हो गङ्गादेव विवादमा आउनुको कारण।
हजुर, हो
हामीहरूले चाहिँ पप्पुतन्त्रको राजनीति गरेर गङ्गादेव विवादमा आएको हो। अहिले जस्तै भनौँ भने गङ्गादेव गाउँपालिकाको नाम र केन्द्र हेरफेरको लागि चाहिँ हाम्रो गाउँपालिका अध्यक्षज्यूले चाहिँ लगभग 2 वर्ष समय बिताइसक्नुभयो, तर चाहिँ उपलब्धि केही पनि भएन। जनताहरूको चाहिँ भनाइ के छ भन्नुहुन्छ भने नाम र केन्द्रमै सीमित रहेर काम गर्न सकिँदैन अध्यक्षज्यू, बरु चाहिँ सानडाँडाबाटै सेवा दिनुहोस्, तर हामी चाहिँ सेवा गराइको रूपमा आएपछि हामीले पाउनुपर्ने सेवा सुविधा दिनुहोस् भन्ने बेलामा उहाँहरूले चाहिँ दिन सक्ने स्थिति छैन, हामीहरूले दिन सक्ने स्थिति छैन। अर्को कुरा के छ भन्नु चाहिँ कर्मचारीहरू चाहिँ नियुक्ति गर्ने हटाउने प्रविधि छ नि, यो चाहिँ अलिकति न्यायसङ्गत छैन, किनभने हामीले चाहिँ गर्नु नहुने काम पनि गरेका छौँ नि।
हो।
कुनै दिनमा चाहिँ यो कार्यालयमा काम गर्न योग्य छैन भनेर हटाएको कर्मचारीहरूलाई पनि पुनः चाहिँ सिधा ठाडो आदेशमा नियुक्ति भएको पनि छ। यो चाहिँ नियमसँग थिएन भने चाहिँ उनलाई नहटाउनु पर्थ्यो, हटाएपछि पुनः चाहिँ बहाली नगर्नु पर्थ्यो। र अर्को समस्या के छ भने चाहिँ अहिले एकदम चरम समस्या चाहिँ हाम्रो गङ्गादेवमा खानेपानी, स्वास्थ्य, शिक्षा र बाटो हो। यी चारवटा चाहिँ ठाउँहरूमा हामीले चाहिँ भने जस्तो विकास गर्न सकेन, त्यस कारणले चाहिँ अलिकति विवादमा आउने कुरा चाहिँ चलिरहेको छ।
जस्तो तपाईँले कुरा उठाउनु, म त्यही कुराहरूलाई कर्मसँग केही कुराकानीलाई उखल्दै जानेछु। जस्तो गङ्गादेवको नाम परिवर्तन भन्ने कुरा निकाल्नुभयो तपाईँले, के छ गङ्गादेव गाउँपालिकाका यति बेला जनसमुदायहरू भ्रममै हुनुहुन्छ, गङ्गादेव गाउँपालिकाको नाम र केन्द्र परिवर्तन होला, के लाग्छ तपाईँलाई?
यो चाहिँ अलिकति असम्भव कुरा हो। यो संविधानको धारामा पनि चाहिँ पहिलो निर्वाचित जनप्रतिनिधि भएको 6 महिनाभित्र चाहिँ नाम र केन्द्र हेरफेर गर्ने भन्ने कुरा छ। 2074 सालमा चाहिँ पहिलो जनप्रतिनिधिहरूले चाहिँ गाउँपालिकाको नाम र केन्द्र चाहिँ हेरफेर गरिसकेको अवस्था छ। अब चाहिँ हुन अलि सम्भव छैन। तर पनि अहिलेको हाम्रो चाहिँ 79मा प्रतिनिधिको रूपमा चाहिँ गङ्गादेव गाउँपालिका अध्यक्षजी उठ्नुभएको थियो हरिपुञ्जीले, उहाँले चाहिँ चुनाव जित्नुभयो। चुनाव जिते पश्चात नै उहाँले चाहिँ म चाहिँ जनतामा चाहिँ यसरी नाम र केन्द्र परिवर्तन गर्छु भनेर गएको थिएँ, म गरेरै छाड्छु भन्ने चाहिँ अडान लिनुभएको छ। तर अहिलेसम्म 2 वर्षमा कुनै पनि उपलब्धि भएको छैन। अब गाउँपालिकाको सेवा सुविधाहरू पनि कोही माथिबाट कोही तलबाट दिने, जनताहरूले शास्ति भोग्ने काम भइरहेको छ। अलिकति यो चाहिँ नाम र केन्द्र अहिलेसम्मको अवस्था हेर्दा अलि असम्भव नै देखिएको छ।
त्यसो भए अब यो केही समय त उहाँको कार्यकाल बितिसक्यो, उहाँको यो 5 वर्ष कार्यकालभित्र नाम र यो केन्द्र परिवर्तन हुन असम्भव नै छ।
अहिलेको अवस्थामा असम्भव नै छ।
अब जस्तो यहाँको केही कुराकानी तपाईँले विकासका कुराकानी पनि जोड्नुभयो, अब एउटा कर्मचारीहरू ठाडो आदेशमा नियुक्ति गर्ने भन्ने कुरा पनि निकाल्नुभयो।
हजुर हजुर,
यो एउटा यहाँ पार्टीगत नातागोता यसरी चाहिँ यी कुराहरू हेरेर नै यहाँ एउटा यो कर्मचारीहरू नियुक्ति गरिएको छ भन्ने सामाजिक सञ्जालमा देख्न सकिन्छ। मैले केही कुराकानी देखेको छु कि पार्टीवाद नातावाद गरियो भन्ने छ।
ओ यथार्थ कुरा।
के छ तपाईँलाई के लाग्छ यसमा?
मैले हाम्रो चाहिँ आदरणीय सरकार प्रमुखजीलाई पनि पहिले केही सल्लाह सुझाव दिएको थिएँ। नातावाद कृपावाद यो चाहिँ हटाउँ, हामीलाई दक्ष जनशक्ति चाहिएको हो नि। स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा हाम्रो इष्टमित्र नातागोता लाएर चाहिँ कर्मचारी नियुक्ति गऱ्यौँ भने सिङ्गो गाउँपालिकावासीको स्वास्थ्यमा असर पर्छ नि, यसो गर्न हुँदैन। यो पनि सल्लाह दिएको थिएँ, उहाँले यो कुरा पनि मान्नु भएन। पछि जस्तै 10 वर्ष सेवा सुविधा गरेको दिएको मान्छेले हटाइसके पश्चात नयाँ आयो भने भने जस्तो काम त गर्न सक्दैन नि, यो असम्भव कुरा हो। तर पनि उहाँले मान्नु भएन। पहिले चाहिँ करारको कर्मचारीहरू हटाउनु भयो, पुनः चाहिँ फेरि भन्सुनकै आधारमा नियुक्ति गर्नुभयो। यो कुराले चाहिँ अलिकति समस्या निम्त्याएको छ।
के लाग्छ तपाईँ एउटा यो युवा लिडर, एउटा गङ्गादेववासीले यति बेला नयाँ व्यक्तिहरू पनि खोजिरहेका छन्, नयाँ अनुहारलाई, नयाँ युवालाई नेतृत्वको लागि खोजिरहेका छन्। यो पुराना नेताहरूले अब गर्न सक्दैन, हामी नयाँ युवाहरू चाहिँ अगाडि खडा हुनुपर्छ भन्ने तपाईँको भनाइ पनि हुनसक्छ र आम जनताहरूले एउटा हामीलाई युवा चाहियो, विकास गर्ने टाइपको चाहियो, अलिकति पढे लेखेको अबको नयाँ जेनेरेसन अनुसार हामीले नयाँ चिज खोजिराखौँ भन्ने छ। के छ तपाईँको अब नयाँ नै आउनुपर्छ भन्ने हो?
अहिलेको युवा पुस्ता र यहाँको चाहिँ यो जल्दो बल्दो समस्यालाई मध्यनजर गरेर हेर्ने हो भने युवा पुस्ताहरूको आवश्यकता छ। युवा पुस्ता पनि निस्वार्थ समाजसेवा गर्ने, आफ्नो नातावाद कृपावादमा होइन, समस्याको आधारमा, योग्यताको आधारमा, क्षमताको आधारमा चाहिँ काम गर्न सक्ने जनशक्ति आवश्यक छ। अब मिसन 84मा यो चाहिँ 50औँ वर्षदेखि राजनीतिमा खारिएका बुढाखारालाई दिएर हाम्रो समस्या जिउको त्यौँ हो, कुनै पनि परिवर्तन आउन सक्दैन। जसरी 74 सालको समस्या अहिले 80 सालमा पनि त्यस्तै छ नि त। यसलाई परिवर्तन गर्नलाई युवा शक्तिको आवश्यकता छ। युवा पुस्ता चाहिँ राजनीतिमा जान आवश्यक छ। र मेरो समग्र साथीहरूलाई मैले के कसो गर्ने हो साथीहरू भनेर सल्लाह सुझाव लिँदै गर्दा उहाँहरूले भन्नुभएको छ, ठिक छ, तपाईँहरूले गर्नुहुन्छ भने गर्नुहोस्, होइन भने हामीलाई सघाउनुहोस्, हामी चाहिँ गर्छौँ भन्ने चाहिँ उहाँहरूले आश्वासन दिनुभएको छ।
अब जस्तो युवाहरू चाहिँ अगाडि खडा हुनुपर्छ यो कुराकानीहरू व्यक्त भइराख्दाखेरि, जस्तै तपाईँ एउटा युवा लिडर भएको हुनाले तपाईँ खडा हुनुभयो भने आगामी दिनको लागि के कस्ता तपाईँले सोच्नु भएको छ, आगामी दिनमा यो गङ्गादेववासीको हक हितको लागि के कस्ता मुद्दाहरू उठाउने, गङ्गादेववासीको जनजीवनलाई कस्तो बनाउने भन्ने कुराहरू के सोच्नु भएको छ?
होइन, अहिले चाहिँ लगभग 2 वर्षको पेरिफेरीमा झन्डै झन्डै मैले 2 वर्ष नै कार्यवाहक वडा अध्यक्षको काम गरिरहेँ। जनताहरूको घर दैलोमा पुगेँ, समग्र गाउँपालिकामा पनि पुगेँ होइन। जनताहरूको यो जल्दो बल्दो समस्यालाई मध्यनजर गर्दा हामी जस्तो युवापन्थीको निस्वार्थ सेवा गर्ने मान्छेको आवश्यकता देखियो। अबको आगामी दिनहरूमा हामीहरूले चाहिँ धेरै नभए पनि अति आवश्यक जनताको आधारभूत आवश्यकताहरू परिपूर्ति गर्नलाई हामीले पहिलो कुरा खानेपानी, स्वास्थ्य, शिक्षा र बाटोघाटोलाई पहिलो प्राथमिकता दिएर काम गर्नुपर्ने जस्तै देखियो।
अहिले यो 21औं शताब्दीमा स्थानीय सरकार चाहिँ घर घरमा आएको अनुभूति गर्दा पनि जनताहरूले सेवा पाएको छैनन्। जस्तै उदाहरणको लागि भनौँ, गंगादेव गाउँपालिका वार्ड नम्बर 2 ओइलामको खानेपानीको चरम समस्या, केही दिन अगाडि हजुरकै युट्युब च्यानलबाट हेरेको थिएँ, गंगादेव 4 को खानेपानी समस्या र हाम्रो छममा पनि केही समस्याहरू छन्। यी समस्याहरू सकेसम्म स्थानीय सरकारले चाहिँ हल गर्नुपर्ने, हल नगर्दा चाहिँ जनताहरू पीडामा पर्ने, समस्यामा पर्ने, यावत समस्याले चाहिँ अहिले जनताहरू चरम समस्यामा छन्। यी समस्याहरू चाहिँ हल गर्नलाई हामीहरू जस्तै युवा पुस्ताको आवश्यकता छ।
अब जनताहरूले यति बेला हाम्रो एउटा ग्रामीण बस्ती विकट गाउँ पनि पर्छ, जनताहरू त्यतिमा चेतना नफैलिएको चाहिँ म बुझ्छु र हरेकले त्यो विश्लेषण गर्नुहुन्छ।
हजुर हजुर।
यहाँका जनताहरू यो तेरो पार्टी यो मेरो पार्टी भन्नेमै जनताहरू त्यसरी नै यहाँको परिवर्तन नभएको चाहिँ बुझ्न सकिन्छ क्या। त्यसैले जनताहरू चाहिँ अब युवा पङ्क्तिलाई अगाडि बढाउन, खडा गर्न, जनताहरूले विकासमा परिवर्तन चाहनलाई कस्तो खालेको जनताहरूले के सोच राख्नु पर्ला अब युवा पङ्क्तिलाई अगाडि बढाउन?
अब त्यसको सन्दर्भमा के छ भन्नुहुन्छ भने सर, हाम्रो अग्रज व्यक्तित्वहरू चाहिँ भौगोलिक विगतका कारणले हिजोका दिनहरूमा स्कुल जान सक्ने स्थिति थिएन, उहाँहरूले लिनुपर्ने शिक्षा लिन सक्नु भएन, तसर्थ सबै कुराहरू उहाँले छुट्याउन सक्नुहुन्न। उहाँहरूको जीवनस्तर परिवर्तन गर्नुपर्ने भनेको हामी जस्तो युवाको आवश्यकता छ। हामीहरूले उहाँलाई नबुझेको कुराहरू प्रष्ट बनाउन सक्ने, हामीले गर्न नसकेका कामहरूलाई चाहिँ उहाँको सामु गरेर देखाउने यावत कुराहरू चाहिँ काम गऱ्यौँ भने उहाँहरूले बुझ्न सक्नुहुन्छ। अहिले चाहिँ उहाँहरूको कमी कमजोरी केही पनि होइन। अहिले जसरी चाहिँ हाम्रो गङ्गादेवमा चाहिँ विवाद आउने कुराहरूमा चाहिँ पहिलो हात चाहिँ हामी जस्तै जनप्रतिनिधिहरूको कमी कमजोरीले विवाद आएको हो। किन अशिक्षाको कमीले पछि परेको गाउँहरूलाई त सम्झाउन सक्नुपर्ने, बुझाउन सक्नुपर्ने काम हाम्रो हो, हामीले बुझाउन सकेनौँ।
अब यो गङ्गादेवमा हरेक विद्युत भनौँ, खानेपानी, बाटो, मोटर बाटोको सबैको चरम समस्या छ। सबभन्दा यहाँको यो समस्या भनेको विद्युत जस्तो लागिरहेछ मलाई अहिले।
हजुर सर।
यो यहाँ विद्युत चाहिँ यो गङ्गादेव उज्यालो मुक्त कति वर्षमा सम्भावना, यो उज्यालो मुक्त हुने सम्भावना देखिन्छ, के छ तपाईँको चाहिँ आइसिया चाहिँ के छ यसमा?
होइन, अब माथिल्लो तहको हाम्रो चाहिँ जनप्रतिनिधिहरूले चाहिँ राम्रो भूमिका चाहिँ निर्वाह गर्ने हो भने केही समयमै उज्यालो मुक्त हुन सक्छ। उहाँहरूमा जोस र जाँगर हुनुपर्ने पहिलो कारण छ। उहाँहरूको चाहिँ जाँगर जोस नहुनाले पनि यो पछि परेको हो। हामीसँगै चाहिँ घोषणा ऊ भएको चाहिँ गाउँपालिकाहरू चाहिँ धेरै उज्यालो मुक्त भइसकेका छन्। मेरै वडाको पनि परिवर्तन गाउँपालिकाबाट चाहिँ विद्युत लिएको छ। त्यहाँ पनि चाहिँ उहाँहरूले चाहिँ मासिक पैसा उठाउनु पर्ने, अन्य ठाउँमा पैसा तिर्नुपर्ने यावत समस्याले लघु विद्युतबाट चाहिँ अहिले चाहिँ जनताहरू धेरै मारमा परेको छन्।
लघु विद्युत।
गाउँपालिका सरकार प्रमुखजीलाई पनि हामीले भनिसक्यौँ, सर यस्तो समस्या भयो, जनताहरू समस्या परे, अनावश्यक पैसा तिर्नुपर्ने, के हो तपाईँहरूले कहिले गर्नुहुन्छ भन्दा उहाँले यो नयाँ वर्षमा विद्युत बाल्ने कुराहरू जनाउनु भएको थियो। हाम्रो 7 नम्बरको वार्ड अध्यक्षजीले पनि योभन्दा पहिले चाहिँ गएको 80कै दसैँ तिहारमा चाहिँ बत्ती बाल्छौँ भन्नुभएको थियो, तर अहिलेसम्म केही टुङ्गो छैन। केही दिन अगाडि उहाँले गङ्गादेव 2 को ओइलामतिर चाहिँ ट्रान्समिटर जडान गरेको फोटाहरू पनि अपलोड गर्नुभएको थियो। हामीले काम गर्दा एक दुई दिन चाहिँ तडक भडक देखाएर हुँदैन, त्यो कामलाई निरन्तरता दिनुपर्छ। त्यो काम कसको कारणले रोकिएको छ, कुन कारणले रोकिएको छ, के समस्या हो, साथीहरूको सल्लाह लिनुपर्ने, अग्रज व्यक्तित्वहरूलाई भन्नुपर्ने, अगाडिको नेतृत्वलाई भन्नुपर्ने, प्रदेश सरकारलाई भन्नुपर्ने, केन्द्र सरकारलाई भन्नुपर्ने काम चाहिँ पहिलो काम भनेको हाम्रो सरकार प्रमुखको हो। उहाँले आफ्नो जिम्मेवारी कति वहन गर्नुभएको छ छैन, त्यो चाहिँ अब उहाँले बुझ्ने कुरा हो। तर जनताहरू अहिले अन्धकारमा जीवन बिताइरहेको अवस्था छ।
जस्तो यी विकासका कुराहरू मैले गरिरहँदाखेरि हामीले विशेष भूमिका यी कुराहरू विकास हुनलाई, विकासको गतिलाई अगाडि बढाउन, उज्यालो मुक्त बनाउन, मोटर बाटोहरूलाई सहजतापूर्वक गाडीहरू चल्नलाई यो विकासमा विशेष भूमिका, यो विकास गर्न विशेष भूमिका चाहिँ स्थानीय सरकारको हुन्छ या प्रदेश सरकारको या सङ्घ सरकार, कसको चाहिँ विशेष भूमिका रहन सक्छ?
विकासमा चाहिँ हाम्रो पहिलो भूमिका चाहिँ स्थानीय सरकारकै हुन्छ, किनभने हाम्रो गाउँपालिका बनाउनु त हाम्रो हात छ नि, तर हामीमा काम गर्ने जोस र जाँगर छैन। हामीहरू त के छ भन्नुहुन्छ भने यो काम भोलि गरौँला, यो काम पर्सि गरौँला, भोलिको भरमै काम छोडेर हुँदैन त। विकास गर्ने काम त जहाँको ताहीँ गर्नु पर्यो, अन the spot तयार हुनु परेन। अहिले गङ्गादेवको बाटोघाटोको अवस्था के छ, सामान्य चाहिँ पुलहरूको अवस्था के छ, यो त कसैले बुझेको छैन नि। अब चाहिँ वर्षायाम सुरु भइसक्यो, अब आउने गाडीहरूलाई कसरी चाहिँ गन्तव्यसम्म पुर्याउने, अहिलेसम्म पैदल यात्रीहरूलाई कसरी पुलहरूको व्यवस्था गर्ने, यो त सरकारले सोच्नुपर्ने कुरा हो नि। गङ्गादेवको चाहिँ मोटरेबल पुलको, झोलङ्गे पुलहरूको बाटोको अवस्था के छ प्रदेश सरकारलाई थाहा छैन नि, केन्द्र सरकारलाई पनि थाहा छैन नि। यो अवस्थामा के हो भनेपछि हामी चाहिँ अन the spot कहाँ हो त समस्या, त्यहाँ पुग्न जरुरी छ, त्यो ठाउँमा पुग्न सकेका छैनौँ हामीहरू।
जस्तो अब प्रदेश सरकार र केन्द्र सरकारलाई अब उहाँको भन्दा गाउँपालिकाको विशेष आफ्नो पालिका बनाउन आफ्नो यो गाउँपालिका विशेष भूमिका हुन्छ भनिरहँदाखेरि प्रदेश सरकारले र सङ्घ सरकारले बजेट छुट्याउनु त विशेष उहाँको भूमिका पनि होला नि फेरि।
होइन, प्रदेशमा केन्द्रमा जानुपर्ने काम भनेको त गाउँपालिकाको प्रमुखको अनि प्रमुख प्रशासनिक अधिकृतको हो नि, तर उहाँहरू चाहिँ जान सक्नु भएन या जानुभएको पनि होला, तर काम भएन त। 2 वर्षमा हामीले केही परिवर्तन गर्न सकेनौँ, किनभने 2 वर्षमा अरू केही गर्न नसके पनि हामीले हाम्रो चाहिँ दाङदेखि आउने चाहिँ गाडीहरू गन्तव्यमा सहजै पुग्न सकेको छैन, सबै ठाउँमा बस सेवा पुग्न सकेको छैन। कम्तीमा हामीले चाहिँ सल्यानको कपुरकोट, कोइला, झ्याम, जिनाबाङ, राङ, ताप्ला, गङ्गादेव गाउँपालिका 4 को पाखापानीको मालेखोला, 1 नम्बरको ओससम्म सहजै मोटर बाटो गाडीहरूको सुविधा पुगेको भएपछि अलिकति समस्या हुँदैन थियो। वर्षायाममा बस आउने सम्भव छैन, जीपहरू पनि भनेको ठाउँमा पुगेको छैनन्। यही बाटोमा दिन प्रतिदिन घटनाहरू पनि भइरहेको छन्। यो बाटोहरू निर्माण गर्नलाई हामीले केन्द्र सरकारमा गुहार गर्नुपर्ने होइन नि। 50 लाख रुपियाँ हुने हो भने त बाटो पनि राम्रै बनिहाल्छ नि। तसर्थ हामीले गर्न चाहेपछि हुन्थ्यो, तर गर्ने जाँगर हामीमा भइदिएन। त्यस कारणले जनताहरूले समस्या बेहोरिरहेको अवस्था छ।
यसको मतलब कि यहाँको यो गङ्गादेवको नेतृत्व गरिरहेका अगाडिका नेतृत्व गरिरहेका व्यक्तिहरू चाहिँ जोस जाँगर नभएर उहाँसँग एउटा राम्रो भिजन नभएर गङ्गादेव पछि परेको हो।
यथार्थ हो सर। अब गङ्गादेव पछि पर्नको कारण हामी जस्तै जनप्रतिनिधिले गर्दा पछि परेको हो भनेर मैले चाहिँ अघि पनि भनिसकेँ। हामीहरूले काम गर्ने हो भने त अहिले हामी यहाँ बसेर भएन त। अहिले चाहिँ गङ्गादेव गाउँपालिका वार्ड नम्बर 6 ताप्ला बजारदेखि आधारभूत स्वास्थ्य केन्द्रसम्म जाने बाटोको अवस्था नाजुक छ भन्दा त्यो बाटोमा म जानु पर्यो। यदि बजेटको व्यवस्था भए भइहाल्यो, होइन भने त हामीले श्रमदान गरे पनि सामान्य हल गर्न सक्छौँ त। त्यति किसिमको चाहिँ हामीसँग चाहिँ जाँगर चल्यो भने त विकास हुनसक्छ, तर त्यो छैन। हामी आफ्नै काममा छौँ, हामी आफ्नै धुनमा छौँ। तसर्थ हामीहरूले चाहिँ भने जस्तो विकास गर्न सकेको स्थिति छैन सर।
जस्तो तपाईँ एउटा वडा सदस्य भएको हैसियतले गाउँपालिकाका तह तत्वाहरूमा केही विकासका लहर ल्याउनमा कतिको भूमिका छ?
हुन्छ।
तपाईँको गाउँपालिका कतिको तपाईँले का कुराहरू कतिको चल्ने गर्छन्, तपाईँको भूमिका चाहिँ कतिको छ?
होइन, हामीले चाहिँ यो अधिवेशनहरूमा कहिलेकाहीँ मिटिङहरूमा जाँदा पनि कुरा गरेको छौँ। हामीले चाहिँ अध्यक्षज्यूलाई पनि सल्लाह सुझाव दिएको छौँ। अब उहाँहरूले चाहिँ हामी तल्लो लेभलको जनप्रतिनिधिहरूको सल्लाह सुझाव लिनुहुन्छ हुँदैन त्यो त उहाँमा भर पर्ने कुरा हो। तर चाहिँ गाउँपालिका बनाउने हो भने हामीले कुनै पार्टीलाई आक्षेप लगाएर, कुनै व्यक्तिलाई आक्षेप लगाएर हुँदैन। गङ्गादेवको नेतृत्व गरेको चाहिँ पहिलेको अध्यक्षज्यू, अहिलेको बालबाला अध्यक्षज्यू र अन्य राजनीतिक दलका अग्रज नेतृत्वहरूसँग सल्लाह लिनुहोस्, के गर्ने, लडाइँ झगडा गरेर विकास हुँदैन नि। पहिलेको अध्यक्षज्यूले पनि सल्लाह दिनु पर्यो, अहिलेको सल्लाह ल्याउनु पर्यो, नजाने कुरा सोध्नु पर्यो। यो चाहिँ हामीले सल्लाह गर्ने साथीहरूको सहयोग सङ्गठनको आवश्यकता पर्यो, ल है साथीहरूले सहयोग गर्नु पर्यो भने चाहिँ विकास चाहिँ सहजै हुनसक्छ। होइन भने त बाधक तत्त्व बनिहाल्छ सर। जस्तै अहिले गङ्गादेव 6 को मोटर बाटो खन्नु पर्यो, हामीले चाहिँ जस्तै माओवादी, काङ्ग्रेस, एमाले अन्य एबिसी दलहरूको साथीहरूको सहयोग लिएनौँ, सल्लाह सुझाव लिएनौँ भन्दा भोलि उनी नै बाधक तत्त्व बन्छन्, विकास हुन सक्दैन नि। अहिले मेरै गोरुको 12 टक्का गरेर साध्य छैन, जसले जे सक्न सक्छ। अहिले चाहिँ प्रदेश चाहिँ माओवादीको भयो भने माओवादीको साथीहरूलाई पनि हामीले आरगुहार गर्नु पर्यो, ल साथी हो गङ्गादेव गाउँपालिकामा यो विकासको आवश्यक छ, यसो गर्नु पर्यो भनेर हामीले उहाँहरूको सहयोग लिने काम गर्नुपर्ने, तर त्यो गर्न सकिरहेका छैनौँ। तसर्थ अहिले हाम्रो अवस्था चाहिँ अलि नाजुक नै छ सर विकासतिर।
अबको आगामी दिनको लागि गङ्गादेवलाई विकासमा पुर्याउन तपाईँहरू जस्तो युवाको खाँचो छ। यति बेला गङ्गादेववासीलाई के सन्देश दिन चाहनुहुन्छ?
हजुर, म चाहिँ समग्र गङ्गादेववासीलाई र मेरो 6 नम्बर वडावासीलाई के सन्देश दिन चाहन्छु भने तपाईँहरूले दिएको अमूल्य मतले हामी विजय भएको हो, तर हामीले भने जति चाहिँ विकास गर्न सकेनौँ, तपाईँहरूको आवश्यकता परिपूर्ति गर्न सकेनौँ, यसमा चाहिँ क्षमा प्रार्थी छु। र अबका दिनहरूमा हजुरहरूको सल्लाह सहयोग साथले चाहिँ अगाडि बढ्ने र समाजमा एकदम आवश्यकता र अति आवश्यकता कामलाई दुई भागमा विभाजन गरेर पहिलो प्राथमिकतामा अति आवश्यकता र दोस्रो प्राथमिकतामा आवश्यकताको आधारमा काम गर्ने चाहिँ सल्लाह दिन चाहन्छु।
जस्तो अब तपाईँहरू जस्तो युवाले गङ्गादेवको नेतृत्व गर्नुभयो भने जस विकासको लहर जनताले महसुस गर्न पाउँछ।
महसुस गर्न सक्छन् सर। मैले त तपाईँलाई जानकारी के गराए चाहने भने सर, मेरो चाहिँ पर्सनल्ली चाहिँ कामहरू मैले यो 2 वर्षको सेरोफेरोमा मैले चाहिँ धेरै मान्छेहरूको उद्धार पनि गरेँ, धेरै मान्छेहरूलाई सहयोग गरेँ। अहिले सामान्य कुरा गर्ने हो भने एउटा कुकुरले टोकेको रेबिजको सुईसम्म चाहिँ यो गाउँपालिकामा पाउँदैन। त्यो बिरामीहरूलाई पनि सम्बन्धित मेडिकलसम्म लगिदिनु पर्यो। कुनै मान्छेहरूको चाहिँ बेवारिसे कुकुरले टोकेको त 5000 तिर्न सक्ने औकात पनि छैन, उहाँहरूको आर्थिक अवस्था नाजुक छ। तसर्थ उहाँहरूलाई त हामीले चाहिँ पर्सनल रूपमा सहयोग गरेर ल्याउने स्थिति छ। अब घरायसी बुढाबुढीको झगडा हुँदा कसैको श्रीमतीहरू धेरै टाढा हराएको स्थिति पनि छ, उनीहरूलाई पनि खोजेर ल्याउनु पर्यो। केही दिन अगाडि चाहिँ तपाईँले सुन्नुभयो होला, हाम्रो न्युज थियो, मालाश्री अनलाइनबाट पनि बजिरहेको थियो। एउटा चाहिँ यहीँ माथि चाहिँ 6 नम्बरकै एउटा चाहिँ कल्पना भन्ने चाहिँ बहिनी हराएको थिए, उनीलाई चाहिँ भारतको मध्य प्रदेश गएर खोजेर पनि लिइयो। गङ्गादेव 4 को एकजना चाहिँ सीता भन्ने चाहिँ दिदी हुनुहुन्थ्यो, उहाँ पनि पारिवारिक झमेलामा परेर हराउनु भएको थियो। लगभग 2 वर्ष यता कसैको सम्पर्कमा नहुँदा पनि झन्डै 12-13 दिनको खोज तलासपछि चाहिँ उता कर्णाली प्रदेशको कैलालीमा गएर पनि लिइयो। यावत समस्या चाहिँ दमको अन्य बिरामीहरूलाई चाहिँ आँखाको अपरेसन गर्नु मान्छेलाई दाङसम्म लग्ने ल्याउने यो प्रविधि चलेको छ सर। समाजसेवा गर्नु मेरो कर्तव्य जस्तो महसुस हुन्छ मलाई। मेरो आवश्यकताभन्दा समाजको आवश्यकता के हो त, मैले त्यसलाई मध्यनजर दिएर काम गरेको छु। समग्र चाहिँ गङ्गादेववासी र 6 नम्बरवासीहरूले चाहिँ त्यो त अनुभूति गर्नुभएकै छ। आगामी दिनमा चाहिँ म नेतृत्व गर्ने अवस्थामा पुगेँ र मैले गङ्गादेवको नेतृत्व गरेँ भने सायद अहिले विगतमा गरेको सरकारले भन्दा फरकै काम गर्नेछु र जनतालाई चाहिँ मैले केही सहानुभूति दिलाउन सक्नेछु भन्ने आशा बोकेको छु सर।
अब जस्तो तपाईँले धेरै यो सानो उमेरमै तपाईँ जस्तो युवाले धेरै कार्यहरू गर्नुभएको छ, धेरै जनतालाई सेवा गर्नुभएको छ, धेरै जनतालाई हरेक तहतर्फबाट सहजता बनाइदिनु भएको छ।
हजुर सर। हजुर सर।
अब आगामी दिनमा चाहिँ के कस्ता कार्यहरू गर्ने सोचमा हुनुहुन्छ? आगामी दिनमा गङ्गादेवको नेतृत्व भयो भने तपाईँबाट जनताले के अपेक्षा राख्ने?
आगामी दिनमा मैले चाहिँ एउटा कार्यतालिका चाहिँ बनाएको छु सर। अब मेरो पहिलो प्राथमिकतामा गङ्गादेव गाउँपालिकामा स्वास्थ्यको राम्रो व्यवस्था गर्ने, भौगोलिक विगतताले हाम्रो गाउँहरू छरिएर भएको छ, त्यो ठाउँमा चाहिँ बर्थिङ सेन्टरको व्यवस्थापन गर्ने, आधारभूत स्वास्थ्य केन्द्रहरू बनाउने र त्यहाँ दक्ष जनशक्ति ल्याउने, सामान्य बच्चाहरूको उपचारको लागि दाङ जान पर्ने, सामान्य डेलिभरीको लागि दाङै धाउनु पर्ने, यो प्रविधिको अन्त्य गरेर राम्रो स्वास्थ्यहरूको व्यवस्था गर्ने। दोस्रो पक्ष चाहिँ के छ भने खानेपानी, जस्तै मैले गङ्गादेव 2 को ओइलाम, गङ्गादेव 4 को पाखापानीको सेरोफेरो, गङ्गादेव 6 को बल्ले, रातामाटाको माथिल्लो बेल्ट, यावत जुनसुकै ठाउँमा समस्या छ त्यसलाई पहिलो प्राथमिकता दिएर जुन ठाउँबाट पानीको मुहान छ त्यहाँसम्म जान सक्छ त्यो मुहानको अवलोकन गरेर पहिलो प्राथमिकतामा त्यहाँ खानेपानीको आवश्यकता परिपूर्ति गर्ने मेरो सोच छ सर। तेस्रो प्राथमिकता भनेको बा आमा दुवै नभएको टुहुरा केटाकेटीहरूलाई चाहिँ एक ठाउँमा कलेक्सन गरेर उनीहरूलाई चाहिँ शिक्षा दीक्षा आवासको सम्म व्यवस्था गर्न सक्ने सम्मको सोच बनाएको छु सर मैले। उनीहरूको बा आमा छैनन्, अर्कै घरमा चाहिँ दासी भएर बसेको छन्, उनीहरूको जीवन कष्टकरमै बितिरहेको छ। तसर्थ उनीहरूको चाहिँ सहारा भनेको हामी जस्तै युवा मान्छे, हामी जस्तै चाहिँ जनप्रतिनिधिहरूले नगरे कसले गर्ने? तसर्थ उहाँहरूको चाहिँ सेवाको लागि मैले बा आमा नभएको टोहरा केटाकेटीलाई एक ठाउँमा चाहिँ राख्ने, उहाँहरूलाई शिक्षा दीक्षा दिने र उहाँहरूको कम्तीमा चाहिँ 15 वर्षसम्म चाहिँ शिक्षा दिने, त्यसपछि चाहिँ उहाँहरू आफ्नो गन्तव्यमा जाने वातावरण चाहिँ मिलाउन सोचिरहेको छु सर।
हुन्छ, हामी आजको यो संवादको अन्त्य अन्त्य पनि छौँ।
हजुर सर।
केही मैले सोध्न छुटाएको र तपाईँले आज गङ्गादेववासीलाई मैले यस्तो भन्ने थिएँ, मैले यो अन्तर्वार्तामा चाहिँ यति कुरा भन्ने थिएँ, केही छ भने भन्न सक्नुहुन्छ?
मेरो चाहिँ गङ्गादेववासीहरूलाई चाहिँ समग्रमा चाहिँ गङ्गादेव गाउँपालिकाको सरकारको तर्फबाट जनप्रतिनिधिको रूपमा चाहिँ के सल्लाह दिन चाहन्छु भने तपाईँहरूको आवश्यकता परिपूर्ति भनेको समयमा गर्न सकिएको छैन। विविध कारणले भनौँ या आफ्नो पर्सनली समस्याले भनौँ या अग्रज नेतृत्वको कारणले भनौँ, हामीहरूले त्यो भनेको सेवा सुविधा दिन सकेनौँ। तसर्थ यो म क्षमा प्रार्थी छु र आगामी दिनमा तपाईँहरूको सल्लाह सुझाव लिएर हामी अगाडि बढ्नेछौँ भन्न चाहन्छु सर।
अगाडि हामीले नेतृत्व गऱ्यौँ भने गङ्गादेवलाई हामी परिवर्तन गर्न सक्छौँ भन्ने तपाईँको आशय हो।
गङ्गादेवलाई परिवर्तन गर्न सक्छौँ सर, अवश्य सक्छौँ सर। हजुर सर, हजुर,
हुन्छ, यो आजको महत्त्वपूर्ण समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर। हजुर पनि यहाँसम्म आएर चाहिँ छोटो चाहिँ मन्तव्य राख्ने अवसर जुराइदिनु भयो, तसर्थ तपाईँ र तपाईँको मिडियालाई विशेष विशेष धन्यवाद दिन चाहन्छु सर।
हस्, धन्यवाद। आगामी दिनमा हामी तपाईँसँग फेरि कुराकानी गर्ने जमघट गर्नेछौँ।
हस् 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 सर, हस्।
हस् हस्, धन्यवाद।